म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार। बेनी बजार आइसकेपछि सबैलाई पहिलो भ्रमणको गन्तव्य कता गर्ने भनेर खुल्दुली लाग्न सक्छ। बेनी बजारबाट पैदल उकालो चढ्दा झन्डै 1 घण्टा 30 मिनटको दूरीमा पुगिने र सवारी साधन मोटरसाइकल अथवा गाडीबाट जाँदा 30 मिनटदेखि 45 मिनटमा पुगिने एउटा डाँडो पुलह पछै। बेनी नगरपालिका वडा नम्बर 5 मा पर्ने पुलह पछै सिरसिर हावा चल्ने, उत्तरतर्फका हिमालहरू देखिने ठाउँ मात्रै होइन, किंवदन्तीको हिसाबले लङकाका राजा रावणको जन्म पुलह पछैमा भएको इतिहास छ। देशमा पुरातात्विक क्षेत्रको संरक्षणको निम्ति लागेका सङ्घ संस्थाहरूले मुलुकभर पुगेर खोज तलास नगर्नु र स्थानीय स्तरमा जिल्लाको तर्फबाट पनि यस विषयमा अन्तर्राष्ट्रिय स्तरमा दाबी पेश नगर्नुले यो ऐतिहासिक र महत्त्वपूर्ण स्थल छायामा परेको छ। आउनुहोस् अब रावणको जन्म नेपालको म्याग्दी जिल्लाको बेनी नगरपालिका 5 पुलह पछैमा भएको थियो, यो कुराको प्रचार प्रसार संसारभर गरौँ। पुलस्त्य पुलहाश्रमको धार्मिक तथा पर्यटकीय महत्त्वको बारेमा पुराणमा प्रसिद्ध तीर्थस्थल पुलस्त्य पुलहाश्रमको महत्त्व अतुलनीय रहेको देखिन्छ। श्रीमद् भागवतको सप्तम स्कन्धनको अध्याय 14 को श्लोक 30 देखि 33 सम्म यसको बेहोराको बारेमा उल्लेख गरिएको छ। पुलहाश्रममा लङकाका राजा रावणका हजुरबुवा महर्षि ऋषि पौलस्त्यले तपस्या गरेका थिए। यसै क्रममा रावणको जन्म पुलह क्षेत्रमा भएको किंवदन्ती छ। यसबारे सांस्कृतिक विषयमा गहिरो अध्ययन गर्नुभएका पौलस्त्य मन्दिरका पण्डित यदुनाथ पौडेल यसरी जानकारी दिनुहुन्छ।
भृगु वशिष्ठ क्रतु पहिला सबभन्दा पहिला सृष्टिक्रममा ब्रह्माजीले सनत कुमार सनन्दन सनत कुमार सनातन यी चार भाइहरूलाई उत्पन्न गर्नुभयो। उत्पन्न गरिसकेपछि त्यहाँबाट चाहिँ सृष्टि गर्ने क्रम भन्नुभयो। भन्दा उनीहरूले अब सृष्टि नगर्ने, हामी यस्तै कुमारै रहन्छौँ भन्ने विचार गर्नुभयो र ब्रह्मचारी नै रहनुभयो। त्यसपछि फेरि अब यो सृष्टिको विस्तार नहुने भयो भन्ने सम्झेर फेरि ब्रह्माजीले भृगु वशिष्ठ क्रतु अङ्गिराश्च मनु पुलस्त्य पुलहश्च गौतम आदि गरिएका 10 ऋषिहरूलाई उत्पन्न गर्नुभयो। 10 ऋषि उत्पन्न गरिसकेपछि अरू ऋषिहरूको चाहिँ स्थान अन्यत्र अन्यत्र छ भने पुलस्त्य ऋषि पुलह भनेर यहाँ प्राचीन कालमा पनि वृद्धहरूले भन्न आउँछ, पुलाह चौर भनिन्छ यस स्थानलाई। र त्यो अनुसार पनि र अनि गएको ब्रह्मजीले उत्पन्न गरे अनुसार पुलस्त्य र पुलह नाभिबाट पुलह र पुलस्त्यको उत्पन्न भयो र ऊ ऋषिहरूले पुलस्त्यबाट फेरि विश्रवालाई उत्पन्न गरे। विश्रवालाई उत्पन्न गरिसकेपछि विश्रवाका छोरा रावण, कुम्भकर्ण र विभीषण भनेर अब यो शास्त्रमा उल्लेखित छ। शास्त्र अनुसार चल्ने हो भने र यो गण्डकी गोमती गण्डकी स्नात्वा जगामा पुलहाश्रम भनेर श्रीमद् भागवतको पञ्चम स्कन्धमा भने अनुसार अब ऋषि अब यो तीर्थयाटन गर्ने क्रममा अनि यहाँ आएर गङ्गा स्नान गरेर अनि यहाँ बस्ने हवन गर्ने यहाँसम्मको पुष्टि वृद्धहरूले बताउँछन् कि यहाँ चरुहरू पनि यहाँ मिलेको हो भन्ने यहाँसम्मको यहाँ पुष्टि छ। र ऋषिहरू पनि यहाँ बसेर तपस्या गरेको यो तपोभूमि हो ऋषिहरू।
भ्रमणकै क्रममा रावणको नाभि गाडिएको ठाउँ रहेको स्थानमा पुग्यौँ, जहाँ रावणको जन्म पश्चात उनको नाभि गाडिएको थियो। ढुङ्गाको आकार पनि नाभि जस्तै देखिने ढुङ्गाको मुनि रावणको नाभिलाई दबाइएको थियो। सांस्कृतिक अध्ययन सबै हिसाबले यो अन्तर्राष्ट्रिय स्तरमा रावणको जन्मभूमि पुलह पौलस्त्य क्षेत्रमा भएको किंवदन्तीलाई बलियो बनाउने आधारहरू धेरै छन्। श्रीमद् भागवतमा पौलस्त्य ऋषिले तपस्या गरेको भूमिको बारेमा किटान गरेर नै उक्त क्षेत्रलाई लेखिएको छ। पौलस्त्य ऋषिको तपस्या रहेको क्षेत्र संसारभर हिन्दू धर्मको ग्रन्थमा उल्लेखित छ। जसरी रावणका पिताको जन्म माता बिना भएको थियो, त्यसरी नै रावणको जन्म भएको किंवदन्ती छ। पौलस्त्य क्षेत्रमा रावणको जन्म भएको कुरा इतिहासमा उल्लेख छ, जुन कुरालाई अन्तर्राष्ट्रिय स्तरमा दाबी पेश गर्ने कुराको जिम्मेवारी स्थानीय तह र नेपालको सांस्कृतिक अध्येताहरूले लिनुपर्ने विषय हो, जसले एउटा महत्त्वपूर्ण क्षेत्र गुमराहमा परेको छ।
बेनी नगरपालिका वडा नम्बर 5 ले यस क्षेत्रलाई बृहत रामायण पार्क निर्माणको योजना अगाडि सारेको छ। बजेटको अभावले यो कार्य योजनामै सीमित छ। यसलाई अगाडि बढाउन राज्यले महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी श्रीलङ्का, दक्षिण भारतमा रावणप्रतिको श्रद्धा गर्ने श्रद्धालुहरू खोज्दै खोज्दै पौलस्त्य क्षेत्रमा आउने गरेको भेटिन्छ। तर यसलाई थप प्रचार प्रसार, यसको महत्त्वको बारेमा अन्तर्राष्ट्रियकरण गर्न सकेको खण्डमा अझै यसको महत्त्व बढेर जाने कुरामा कुनै दुई मत छैन। प्राकृतिक हिसाबले उत्तरबाट बगेर आउने कालीगण्डकी नदी र म्याग्दी नदीको सङ्गम स्थल बेनी बजार हुँदै धेरै अगाडिसम्मको दृश्य देख्न सकिने यो धार्मिक भूमि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ, जहाँ समय व्यतीत गर्न चाहने, चराचुरुङ्गीको आवाजसँगै एकान्तमा अध्ययन गर्न चाहने र बस्न चाहने व्यक्तिहरूको निम्ति यो अति नै आनन्दित ठाउँ हो। पौलस्त्य ऋषिले तपस्यासँगै हवन गरेको क्षेत्रमा विगत केही वर्ष अगाडिसम्म कोइला पनि भेटिने गर्थ्यो, जसलाई संरक्षणको अभावमा ती कुराहरू हराइसकेका छन्। तर हवन गरिसकेपछि एउटा ढुङ्गाले च्यापेको त्यो ढुङ्गाको स्थल र ऋषि बसेर तपस्या गरेको स्थलहरू आज पनि उक्त ठाउँमा रहेको छ। महत्त्वपूर्ण धार्मिक ग्रन्थहरूमा रावणको जन्मभूमि पौलस्त्य क्षेत्रमा भएको कुरा उल्लेख गरिएको छ। रावणका हजुरबुवा पौलस्त्य ऋषिले उक्त स्थलमा लामो समय तपस्या गरी मन्दिर स्थापना गरेको किंवदन्ती धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा दाबी गर्ने, नेपालमा रावणको जन्म भएको स्थललाई विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा यसको थप प्रचार प्रसार गर्न सकेको खण्डमा नेपालले धार्मिक सांस्कृतिक तर्फबाट मुलुक खोज्दै आउने पर्यटकहरूको एउटा महत्त्वपूर्ण गन्तव्य पुलह क्षेत्र बन्न सक्छ। यसको निम्ति सबैजना जुट्न आवश्यक छ।